नमस्कार। अपरेसन मुस्ताङ के थियो त? हाम्रो हिमाल पारीको जिल्ला मुस्ताङसँग सम्बन्धित कुनै एउटा अपरेसन थियो? त्यस्तो होइन। यो एउटा यस्तो अपरेसन थियो जुन द्वन्द्वकालमा माओवादी विरुद्ध लक्षित थियो। हुन त सुरक्षा निकाय त्यति बेला आतंककारी घोषित माओवादी विरुद्ध अपरेसनमा हुनु अस्वाभाविक मानिँदैन, तर यो किन चर्चा र विवादमा आयो यसको आफ्नै पृष्ठभूमि छ। 2060 सालदेखि 2063 सालको मङ्सिरसम्म चलेको माओवादी विरुद्धको यो अपरेसन बेलायतको गुप्तचर संस्था, बेलायतको पनि बाह्य गुप्तचर संस्था MI6 को प्रत्यक्ष संलग्नताका कारण चर्चा र विवादमा तानिएको हो। विश्वभरिका कम्युनिस्टहरूको छाता सङ्गठन रिमको मुख्यालय आफ्नो देशमा राख्न दिएको बेलायतले नेपाल विरुद्ध भने माओवादी विरुद्ध करिब 35 करोडको अपरेसन चलाएको थियो र त्यो अपरेसनको नाम हो मुस्ताङ अपरेसन। आउनुहोस् आज त्यही मुस्ताङ अपरेसनबारे केही चर्चा गरौँ। मुस्ताङ जान लागेको विदेशी साथीहरूले मुस्ताङमा बोलाएका छन्। मुस्ताङमा बैठक छ। नेपाल सरकारको प्रमुख गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राबीका केही गुप्तचरहरूबीच 2060 सालदेखि 2063 सालसम्म यस किसिमको संवाद चल्थ्यो। तर उनीहरूको मुखैमा झुन्डिएको मुस्ताङ चाहिँ नेपालको हिमाली जिल्लाको नाम भने थिएन। त्यो त तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी विरुद्ध सञ्चालित यस्तो एउटा कभर्ट अपरेसन थियो जुन 2063 मङ्सिरमा सरकार र माओवादी बीच शान्ति सम्झौता हुनुअघिसम्म करिब 4 वर्ष सञ्चालित रह्यो। आश्चर्य त के भने करिब 35 करोड रुपियाँ खर्च गरिएको त्यो अपरेसन आफ्नो राजधानी लन्डनमै विश्वभरका विद्रोही कम्युनिस्टहरूको छाता सङ्गठन रिमको कार्यालय खोल्न दिने बेलायत सरकारको सहयोगमा सञ्चालित थियो। कामको प्रकृतिले पनि आफैमा गुप्त संस्था राष्ट्रिय अनुसन्धान विभाग राबीभित्रै पनि गोप्य रूपले सञ्चालित थियो त्यो अभियान अर्थात् अपरेसन मुस्ताङ। हामीले पनि अपरेसनबारे धेरै पछि मात्र थाहा पाएका हौँ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व अनुसन्धान निर्देशक डिआइजी भागवत चौधरीको भनाइ छ। कालो सिसा भएको गाडीमा विदेशीहरू सरसामानसहित विभागमा आउँथे, तर तत्कालीन प्रमुखसँग गोप्य रूपमा भेटेर फर्कने भएकाले धेरै कुरा थाहा भएन। तत्कालीन राजनीतिक नेतृत्व मात्र होइन, सम्भवतः सेनालाई पनि यसबारे केही थाहा थिएन, उनको भनाइ छ। विभागमा नयाँ घर निर्माणदेखि अपरेसनका लागि आवश्यक सबै साधन स्रोत बेलायत सरकारले उपलब्ध गराएको थियो। बेलायती बाह्य गुप्तचर संस्था MI6 को संलग्नता। राष्ट्रिय अनुसन्धान विभागका एक उच्च अधिकृतका अनुसार 58 सालमा माओवादी विरुद्ध सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग सम्मिलित संयुक्त सुरक्षा फौज परिचालनसँगै तत्कालीन बेलायती राजदूत रोनाल्ड पी नाचसँग गुप्तचरी सहयोगका लागि आग्रह गरेको थियो राष्ट्रिय अनुसन्धान विभागको नेतृत्वले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि यसका लागि आवश्यक पहल गरिदिएका थिए। औपचारिक सहमति भने किथ ब्लुमफिल्ड राजदूत बनेर आएपछि मात्र भयो। त्यसपछि MI6 का अधिकारीहरू यो परियोजनामा संलग्न भए। राबीका तर्फबाट अपरेसनको डिजाइन र नेतृत्व तत्कालीन प्रमुख देवीराम शर्माले गरेका थिए। उनी प्रारम्भदेखि समाप्तिको केही महिना अघिसम्म अर्थात् 2063 वैशाख 29 गते निलम्बित नहुँदासम्म अपरेसनका निर्देशक तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख थिए। 2058 सालदेखि नै प्रक्रिया अगाडि बढाइएको भए पनि अपरेसनको विधिवत सुरुवात भने आर्थिक तथा भौतिक सहयोग आइसकेपछि 2060 फागुन 7मा गरिएको थियो। अपरेसन अवधिभर राजधानीभित्र 3 ठाउँमा सेफ हाउसहरू बनाइएका थिए। तीमध्ये एउटा बालुवाटारको नयाँ बस्ती मार्ग 303मा थियो भने अर्को महाराजगञ्ज स्थित थाई दूतावास नजिक सल्लाहगारी मार्ग 100/89 क नम्बरको घरमा थियो र महाराजगञ्जमै तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यालय नजिकको घर बेलायती कर्मचारीको आवास प्रयोजनका लागि भाडामा लिइएको थियो। अपरेसन मुस्ताङका लागि सुरुमा 10 लाख पाउन्ड र वार्षिक 5 करोड नेपाली रुपियाँ बराबरको आर्थिक तथा भौतिक सहयोग दिन सहमत भएको थियो बेलायत सरकार। आर्थिक सहयोग अन्तर्गत अपरेसनमा संलग्न बेलायती अधिकारीहरूको तलब, भत्ता, आवास खर्च सबै पर्थ्यो भने भौतिक सहयोग अन्तर्गत नाइट भिजन बाइनाकुलर, सवारी साधन र अपरेसन सम्बद्ध 35 गुप्तचरको व्यक्तिगत सुरक्षाका लागि एक एक थान पेस्तोल समेत उपलब्ध गराइएको थियो। तर अपरेसन सम्बद्ध हतियार भने बेलायतको नभई नेपाल सरकारको पैसामा किनियो।
अपरेसन मुस्ताङ जब सुरु गरिँदै थियो, MI6का जासुस एन्ड्रयू म्याकस भर्खरै अफगानिस्तानबाट नेपालको मोर्चा सम्हाल्न आइपुगेका थिए। महाराजगञ्ज चक्रपथ स्थित भूतपूर्व शिक्षा मन्त्री हरिबहादुर बस्नेतको घर भाडामा लिइबसेका म्याकस औपचारिक रूपमा बेलायती दूतावासको पोलिटिकल फर्स्ट सेक्रेटरी थिए। तर भित्रभित्रै राष्ट्रिय अनुसन्धान विभागको प्रोजेक्टलाई सघाउने विदेशी सल्लाहकार योजनाकार उनी नै थिए। पत्रकारिता र फोटोग्राफीमा पनि रुचि राख्ने उनकी श्रीमती मलाइकाले चाहिँ संयोगवश राष्ट्रिय अनुसन्धान विभाग मुख्यालय नजिकै बबरमहल रिभिजिटेडमा बुटिक समेत खोलेकी थिइन्। म्याकस आउनुअघि नेपाल MI6को दिल्ली स्थित स्टेसन चिफकै कार्यक्षेत्रमा पर्थ्यो। म्याकस 2062 पुसतिर काठमाडौँबाट सरुवा भई दमास्कस गएपछि उनको ठाउँमा उही फर्स्ट सेक्रेटरीकै आवरणमा आएका जेमी मिलर नामका अर्का बेलायती जासुसले अपरेसन मुस्ताङलाई निरन्तरता दिए। सो अपरेसनमा खास गरी बेलायती दूतावासको राजनीतिक विभाग अन्तर्गत क्रियाशील MI6का प्रतिनिधिहरू संलग्न थिए। दूतावासमा सैन्य सहचारीको आवरणमा बसेका MI6का अन्य दुई गुप्तचर पिटर बुलोक र हावर्ड सिमले पनि नेपाली गुप्तचरलाई सैन्य तालिम दिएका थिए। त्यसैगरी राजनीतिक सहचारीको आवरणमा रहेका MI6का गुप्तचरहरू क्रिस्टोफर ग्यालन जोन्स र लेस सिमले जासुसी, आतङ्कवादका प्रकार आदिका बारे नेपाली गुप्तचरहरूलाई नियमित प्रशिक्षण दिएका थिए। उनीहरू दुवै यस अपरेसनमा सुरुदेखि अन्तसम्म स्थायी कर्मचारीका रूपमा कार्यरत थिए। अलि ठूलो समूह हुँदा कहिलेकाहीँ यस्ता तालिम एकेन यति वा एम्बेसडर होटलमा समेत दिइन्थ्यो, अन्यथा यस्ता काम सेफ हाउसहरूमै गरिन्थ्यो। बेलायती सहयोगको प्रशिक्षण, अत्याधुनिक उपकरण र साधन स्रोतले सुसज्जित नेपाली गुप्तचरको प्रमुख कार्य थियो माओवादी र माओवादीसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्नु। यसरी प्राप्त सूचना माओवादी विरुद्ध परिचालित संयुक्त सुरक्षा फौजलाई उपलब्ध गराइन्थ्यो, जसले त्यसको कार्यान्वयन गर्थ्यो। कतिपय अवस्थामा यस्ता सूचना अमेरिकी सहयोगमा माओवादी विरुद्ध कभर्ट अपरेसन गरिरहेको नेपाल प्रहरीको प्रति आतङ्कवाद इकाइ एन्टी टेररिस्ट सेललाई पनि उपलब्ध गराइन्थ्यो। तालिमका क्रममा चीन, कम्बोडिया, पेरु, जिम्बाब्वे लगायतमा कस्ता प्रकारका कम्युनिस्ट आतङ्कवाद थिए, तिनलाई कसरी तह लगाइयो, ती विरुद्ध कसरी सूचना सङ्कलन गरियो जस्ता विषयहरू पनि समावेश गरिएको थियो। अपरेसनकै सिलसिलामा तत्कालीन अनुसन्धान निर्देशक DIG Jaibahadur Khadka र उप अनुसन्धान निर्देशक SP Ganesh अधिकारीले बेलायतमा पुगेर पनि तालिम लिएका थिए। यहाँ परिचालित अपरेसन सम्बद्ध अङ्ग्रेजी नजान्ने गुप्तचरलाई ब्रिटिस काउन्सिलमा अङ्ग्रेजी सिकाएर पनि तालिम दिइएको थियो। अपरेसन सञ्चालनका लागि तत्कालीन SSP Jaibahadur खड्काको संयोजकत्वमा 6 सदस्यीय विशेष समिति नै बनाएका थिए तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख देवीराम शर्माले। खड्का 2063 सालमा अनुसन्धान निर्देशक अर्थात् DIG सरहको पदमा बढुवा पनि भए। समितिको सहसंयोजक तत्कालीन सह अनुसन्धान निर्देशक मोती गुरुङ थिए, जो पछि राष्ट्रिय अनुसन्धान विभागको प्रमुख समेत भए। सदस्यहरूमा चाहिँ सह अनुसन्धान निर्देशक कपिल सिंहाले, उप अनुसन्धान निर्देशक रमेश भण्डारी, गणेश अधिकारी र अर्जुन केसी थिए। समग्र अपरेसनमा यी बाहेक प्रमुख अनुसन्धान अधिकृत तथा अनुसन्धान अधिकृतहरू राम कार्की, दिनेशलाल श्रेष्ठ, टेकेन्द्र कार्की, लक्ष्मण गुरुङ, सुनिल ढकाल, जनार्दन सिजापति, रविन खत्री, मधु कार्की, बासु भट्ट, प्रजेश हमाल, नवीन कार्की, मुकुन्द मरठा, हुत्तराज थापा, समीर महर्जन, चैतन्य कक्षपति, इन्द्रसिंह लामा सहित 35 गुप्तचर परिचालित थिए। यसरी परिचालित गुप्तचरका मोबाइल महसुल, खाना, खाजा खर्च बेहोर्ने मात्र होइन, उनीहरूलाई विशेष भत्ता समेत उपलब्ध गराइएको थियो। अपरेसन सम्बद्ध सबै गुप्तचर वाकीटकी बोक्थे। त्यसका लागि राष्ट्रिय अनुसन्धान विभाग हाताको नवनिर्मित भवनमाथि र फुलचोकीमा FM station जत्तिकै शक्तिशाली वेबका 2 टावर समेत निर्माण गरिएको थियो। यो सबै खर्च बेलायत सरकारले बेहोरेको थियो। केहीलाई त बगिङ र इन्टरसेप्सन उपकरण समेत दिएको थियो बेलायत सरकारले। बगिङ भनेको एउटा यस्तो सूक्ष्म यन्त्र हो जुन कुनै एक ठाउँमा जडान गरिदिए त्यहाँ भएका संवाद अर्को कुनै ठाउँमा बसेर सुन्न सकिन्छ। त्यस्तै इन्टरसेप्सन उपकरण टेलिफोन ट्याप गर्न प्रयोग गरिन्छ। अपरेसन यतिसम्म गोप्य थियो कि गृह मन्त्रालय मातहत रहे पनि धेरैजसो सम्बद्ध व्यक्तिहरू यसबारे नै अनभिज्ञ थिए। तत्कालीन समयका गृहमन्त्री पूर्णबहादुर खड्का, गृह सचिव केशवराज राजभण्डारी, राष्ट्रिय अनुसन्धान विभागकै पूर्व अतिरिक्त मुख्य अनुसन्धान अधिकृत श्री पुरुष ढकाल समेतले यसबारे आफू बेखबर रहेको राष्ट्रिय अनुसन्धान विभाग हाताको घर बेलायती सहयोगमा बनेको भन्नेसम्म सुनेको थिएँ। अपरेसनबारे त मलाई पनि थाहा थिएन, पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठको भनाइ छ।
एनजीओको आवरणमा जासुसी। अपरेसनले त्यति बेला अर्को मोड लियो जब प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरी राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिए। त्यसपछिका दिनमा यो अपरेसन उच्च हिमाली अनुसन्धान केन्द्र high altitude research centre HARC नामक गैर सरकारी संस्थाको आवरणमा सञ्चालन हुन थाल्यो। राष्ट्रिय अनुसन्धान विभागकै तल्लो स्तरका कर्मचारी सम्मिलित गरी 2061 कार्तिक 26 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिएको हार्कको दर्ता नम्बर 235/2061-62 हो। रावीकै सहायक सूचक सिपाही विजयराज अधिकारीको अध्यक्षतामा गठित हार्कका सबै सदस्य मात्र होइन, उनीहरूका साँची बस्ने व्यक्ति समेत राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी थिए। हार्कको प्रमाणपत्रमा पनि राष्ट्रिय अनुसन्धान विभागबाटै जिल्ला प्रशासन कार्यालयमा खटिएका अनुसन्धान अधिकृत अर्थात् त्यस बेलाका प्रहरी निरीक्षक धर्मनन्द भट्टको हस्ताक्षर छ। अपरेसन सम्बद्ध अधिकारीहरूका अनुसार हार्कको आवरणमा काम गर्नु निकै चुनौतीपूर्ण थियो। यस आवरणमा काम गर्दा कतिपय गुप्तचरहरूलाई सेनाले माओवादी पो हो कि भनेर कुटपिट समेत गरेको थियो। खासमा राजाको प्रतिगामी कदमपछि कुनै अपरेसनका नाममा राबीलाई सहयोग गर्न बेलायत सरकारलाई गाह्रो हुने भएकाले एनजिओ मार्फत काम गर्न हार्कको गठन भएको हो। राबीका एक उच्च अधिकृत त राजाको माघ 19 को कदमबारे प्रमुख देवीराम शर्मालाई अग्रिम जानकारी भएकाले त्यही डिजाइनको एक हिस्साका रूपमा हार्क दर्ता गरिएको बताउँछन्। माघ 19 पछिका दिनमा अपरेसन अन्तर्गत 8 राजनीतिक दलका विरुद्ध पनि गुप्तचरी सुरु गरिएको उनको दावी छ। जनआन्दोलन 2 मार्फत राजाको शासन ढलेर लोकतन्त्रको स्थापना भएपछि भने अपरेसनको औचित्यमाथि नै प्रश्न खडा भयो। यद्यपि सो अपरेसन 2063 मङ्सिर 5 गते माओवादी र सरकारबीच शान्ति सम्झौता नहुँदासम्म जारी रह्यो। अपरेसन सञ्चालनका क्रममा बेलायत सरकारले उपलब्ध गराएका सवारी साधन र उपकरणहरूमा ठूलो परिमाणमा अनियमितता समेत भएको छ। सहयोग स्वरूप आएका 14 गाडी र 35 मोटरसाइकल अपरेसन सम्बद्ध अधिकारीहरूले आफ्ना श्रीमती र परिवारका सदस्यका नाममा दर्ता गरेर निजी प्रयोजनमा ल्याए भने उपकरणहरू पनि विभागमा नबुझाई बेचेर खाए। त्यसो त राष्ट्रिय अनुसन्धान विभागको नेपाल विशेष सेवा नियमावली 2044मै कभर्ट अपरेसन सञ्चालनका लागि नागरिकता र राहदानीसम्म पनि फर्जी बनाउन सकिने व्यवस्था छ। गोप्य राखिने नियमावलीको परिच्छेद 1 को 1.2 को च र परिच्छेद 2 को 2.3 मा प्रमुख अनुसन्धान निर्देशकले आवरणयुक्त कर्मचारीलाई पद र परिचय गोप्य राखी कुनै पनि सरकारी, अर्धसरकारी, गैर सरकारी आयोग नियोगमा घुसाई काम गराउन सकिने व्यवस्था छ। राष्ट्रिय अनुसन्धान विभागका केही अधिकृत तत्कालीन प्रमुख देवीराम शर्माले यही व्यवस्थाको दुरुपयोग गरी अपरेसनका नाममा भ्रष्टाचारलाई बढावा दिएको बताउँछन्। बेलायत सरकारको रवैया माओवादीप्रति पनि दैद रहँदै आएको छ। विद्रोहकाल 61 सालमै माओवादी विदेश विभाग प्रमुख सीपी गजुरेल बेलायत भ्रमणमा निस्किएका थिए। परिचय लुकाउन राजधानी फेरे पनि गजुरेलको बेलायतको प्रवेशाज्ञा भिजा भने सक्कली नै थियो, जुन बेलायत सरकारलाई थाहा नहुने कुरै थिएन। भारतीय प्रहरीले टाङ नअडाइदिएको भए गजुरेल त्यति बेलै लन्डनमा बेलायती उच्च अधिकारीहरूसँग भेटिरहेका हुन्थे, जति बेला त्यही बेलायत सरकारको सहयोगमा नेपालका गुप्तचरहरूले माओवादी विरुद्ध विशेष अपरेसन चलाइरहेका थिए। चेन्नई विमानस्थलमा नक्कली राजधानी बोकेको अभियोगमा भारतीय प्रहरीबाट पक्राउ परी लामै समय जेलमा रहेका गजुरेल शान्ति प्रक्रियाको पूर्वार्धमा छुटे। शान्ति प्रक्रिया थालनी भएर माओवादी संसद प्रवेश गरेसँगै यो विषय संसदको तत्कालीन सार्वजनिक लेखा समितिको छानबिनको दायरामा समेत आएको थियो। उक्त समितिमा रहेका माओवादी सांसदहरू त कुल बाँधेर सिंहदरबार परिसरकै बरफबागमा रहेको राष्ट्रिय अनुसन्धान विभाग कार्यालयमा छापा हान्न जान नै तम्सिएका थिए। तर माओवादी सुप्रिमो प्रचण्डको सवारी चलाएर चर्चामा आएका तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले थामथुम पारेपछि उनीहरू रोकिए र समयक्रमसँगै यो प्रकरण पनि त्यत्तिकै सामसुम भएर गयो।
प्रथम त हामी महान शहीदहरूको स्मरण गरौँ र महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु।
तपाईहरुलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? मन परेमा पक्कै पनि लाइक र सेयर गर्नु नै हुनेछ र आगामी दिनमा पनि यस्तै खोजमूलक सामग्रीको अपेक्षा गर्नुभएको छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। म यस्ता खोजमूलक सामग्री र बीचबीचमा विभिन्न राजनीतिक टिप्पणीहरू लिएर यहाँहरू समक्ष आइ नै रहनेछु। आजलाई भने धन्यवाद।